नमस्ते सम्पूर्णमा, म जस बोगटी। आज म तपाईहरुको माझमा केही दुखद खबर लिएर आएको छु। उक्त दुखद खबर चाहिँ हाम्रो कालिकोट जिल्ला पचालझरना गाउँपालिका वार्ड नम्बर ९ कोटीला स्थित रहनुभएका अलि बहादुर शाहीका छोरा वर्ष 18 का लोकेश शाही करिब एक महिनादेखि ब्लड इन्फेक्सनका कारण बिरामी हुनुहुन्छ र उहाँको उपचार भइरहेको छ। उपचार भइरहेको अस्पताल चाहिँ निजामती कर्मचारी अस्पताल काठमाडौंमा भइरहेको छ र उहाँको एकदमै खर्च बढ्दै गएको कारणले गर्दा ब्लड इन्फेक्सन भन्ने कुरा एकदमै महँगो हुने हुनाले खर्च चाहिँ एकदमै बढेको कारणले गर्दा उहाँहरूको जुन आर्थिक स्थितिले नधानेको अवस्था भएको कारणले गर्दा हामी सम्पूर्ण नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी एउटा सहयोगको लागि अपिल गर्दछौँ। उक्त भाइको उपचारको लागि तपाईहरुले सक्ने रकम 10, 20, 100, 150, 1000, 1500 जति सक्नुहुन्छ तपाईहरुले कृपया सहयोग गरिदिनु होला। किनकि एक रुपियाँ पनि दान हो र लाखौँ रुपियाँ पनि दान हो। त्यही भएर चाहिँ तपाईहरुको एक रुपियाँ अथवा हजारौँ रुपियाँले, 100-150 रुपियाँले उहाँको स्वास्थ्यमा सुधार हुन्छ, उहाँ अथवा बाँच्ने आधार हुन्छ भने चाहिँ तपाईहरुले सहयोग किन नगर्ने भन्ने कुरा हुन्छ। सय सय रुपियाँ गर्दाखेरि पनि 200 जनाले सहयोग गर्दा 20,000 जुट्छ। त्यही भएर चाहिँ अहिलेको जमानामा 100 रुपियाँ नपाउने भन्ने प्राय कमै हुन्छ। त्यही भएर 100 रुपियाँ मात्रै भए पनि हजुरहरूले सहयोग गरिदिनु होला। मैले चाहिँ रु 500 सहयोग गरेँ हिजो चाहिँ। मसँग अहिले आर्थिक स्थिति अथवा जे भए पनि जे त्यति नै सकेँ भनौँ हैन। लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि उक्त भाइको ज्यान बचाउनको लागि तपाईहरुले सबैजनाले सहयोग गरिदिनु होला। जति सक्नुहुन्छ है गरिदिनु होला र स्क्रिनसट हाम्रो उसमा राखिदिनु होला, कतिजनाले सहयोग गर्नुभएछ भन्ने कुरा चाहिँ हामी पनि प्रष्ट हुन पाऊँ। मेरो पर्सनल म्यासेजमा राखिदिनु होला र उहाँको ब्याङ्क डिटेल, क्युआर कोड सबै कुराहरू चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु र भिडियोको साइडमा पनि क्युआर कोड राखिदिनेछु। यहाँहरूले सहयोग गरिसकेपछि चाहिँ कृपया स्क्रिनसट चाहिँ पठाइदिनु होला ताकि को कोले सहयोग गर्नुभएछ भन्ने कुरा पनि प्रष्ट रहोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।